आज फेब्रुअरी 15, यसको मतलब हिजो फेब्रुअरी 14 थियो हैन? धेरैले स्मरण गर्ने दिन, धेरैको निम्ति एकदमै खुसीको दिन। धेरै व्यक्तिहरूले हिजोको दिनलाई एक प्रकारले एउटा नयाँ दिनको रूपमा, नयाँ सम्बन्ध गाँस्ने दिनको रूपमा पनि मनाएको हामी पाउँछौँ। हामीलाई आपसी प्रेम गर्ने कुरा जब आउँछ नि, अनि त्यो प्रेम गर्ने कुरा जब हामी सुन्छौँ, हामीलाई एकदमै त्यो कुरा सुन्न पनि एकदमै मनपर्छ। अनि हामी अरूलाई प्रेम गर्ने अथवा अरूबाट प्रेम पाउने कुराकानी गर्दै गर्दाखेरि पनि त्यो कुरा पनि असाध्यै मनपर्छ। हामी त्यो कुरामा भुतुक्कै हुन्छौँ। अनि यो प्रेम गर्ने तरिका मानिसले कहाँबाट कसरी यो सिकेको होला, कसरी जानेको होला माया गर्ने भन्ने कुरा पनि हाम्रो मनमा आउन सक्छ। अनि खासमा यो प्रेम भनेको के हो? प्रेम, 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 प्रेमको कुराकानी गर्छौँ होइन, माया गर्ने कुराकानी गर्छौँ। खासमा यो माया भनेको, प्रेम भनेको यो के हो? अनि बाइबलले खास गरिकन प्रेमलाई कसरी परिभाषित गर्छ, प्रेमको सम्बन्धमा बाइबलले के भन्छ भन्ने कुरा पनि हामी जान्न चाहन्छौँ। खासमा प्रेम चाहिँ एक जटिल र शक्तिशाली कुरा हो। यो जटिल पनि छ, जसलाई हामीले चलाउन जानेनौँ भने, प्रयोग गर्न जानेनौँ भने, ठिक प्रकारले यसलाई लिन सकेनौँ भने यो जटिल पनि हुन्छ अनि यो शक्तिशाली पनि हुन्छ। संसारका धेरै कुराहरूमा प्रेमको कारणले परिवर्तन भएको पनि हामीले देखेका छौँ। अनि यो प्रेम भन्ने जुन कुरा छ, यो मानवीय जीवनको एउटा अभिन्न अङ्ग हो। अनि जो बिना अथवा जुन बिना चाहिँ हामी यो संसारमा रहन पनि सक्दैनौँ। प्रेम प्रत्येक व्यक्ति, परिवार, समाज र संस्कारसँग जोडिएको कुरा हो र यसलाई प्रकट गर्ने आफ्नै तौर तरिकाहरू हुन्छन्। अनि एकअर्काप्रति सम्मान, स्नेह र वास्ता प्रकट गर्नु नै वास्तवमा प्रेम गर्नु हो, माया गर्नु हो है। यो माया भन्ने कुरा, प्रेम भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। बाइबलमा प्रेमको बारेमा हामीले हेऱ्यौँ भने प्रेमको बारेमा अलिक भिन्न प्रकारले व्याख्या विश्लेषण गरेको, अलिक भिन्न प्रकारले बताएको पनि हामी त्यहाँ देख्छौँ। अनि बाइबलले प्रेमलाई उच्च महत्त्व दिएको र यसलाई परमेश्वरसँग जोडेर हेरेको पनि पाइन्छ। यस कारणले हामीले पहिलो यूहन्ना 4 अध्यायको 8 पदमा हेऱ्यौँ भने यसरी लेखिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ है। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ भनेर पहिलो यूहन्ना 4 अध्यायको 8 पदमा लेखिएको छ। अनि प्रेम गर्नु परमेश्वरीय अथवा ईश्वरीय गुणलाई अपनाउनु हो, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। प्रेमको साँचो परिभाषा हामीले हेऱ्यौँ भने पहिलो यूहन्ना 3 अध्यायको 16 र पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 मा बताइएको छ। अनि म यो खण्ड एकपटक पढ्न चाहन्छु। पहिला हामी पहिलो यूहन्ना 3 अध्यायको 16 पदलाई हामी हेर्नेछौँ। पहिलो यूहन्ना 3 अध्यायको 16 पद हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, पहिलो यूहन्ना 3 अध्यायको 16 पदले के भन्छ भने, प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। यहाँ बलिदानको कुराकानी गर्दैछ, सेक्रिफाइस है, प्रेममा सेक्रिफाइस हुनुपर्छ, बलिदान हुनुपर्छ भन्ने कुरा गर्दैछ। अनि अर्को पनि खण्ड म पढ्न चाहन्छु, यो पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 म पढ्नेछु। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। अझ त्यो 8 पदको पहिलो भाग पनि पढ्यौँ भने यसरी लेखिएको छ, प्रेमको कहिल्यै अन्त्य हुँदैन। अनि 13:13 पनि पढ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, जब विश्वास, आशा र प्रेम, विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर यहाँ लेखिएको छ। अनि प्रेमले खास गरिकन आफ्नो भन्दा पनि अरूको भलाइको कुरा गर्छ, अरूको भलाइको कुरा गर्छ, अरूलाई फाइदा हुने कुरा गर्छ है। त्यहाँ हामीले हेर्दाखेरि अघि पढेका दुईवटा खण्डले चाहिँ त्यहाँनिर विशेष गरिकन अरूको भलाइको कुराकानी गरेका छन्, त्यहाँ अर्पण गर्ने कुरा गरेका छन् है, प्राणको अर्पण गर्ने कुरा पनि गरेका छन्। प्रेम केवल भावनात्मक कुरा होइन, यो त परमेश्वर र मानिस, मानिस मानिस बिचको आत्मीय सम्बन्धको प्रकटीकरण हो। तपाईँले कसैलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ भन्ने कुरा जब तपाईँले विचार गर्नुहुन्छ नि है, तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भनेको कुरा के हो? उहाँसँग तपाईँको आत्मीय सम्बन्ध छ, अनि त्यो आत्मीय सम्बन्धको प्रकटीकरण चाहिँ तपाईँले प्रेमद्वारा गर्नुहुन्छ। मानिस मानिसको बिचमा पनि जब हामी प्रेम गर्छौँ, प्रेमका कुराकानी गर्छौँ भने अनि त्यहाँ हाम्रो गहिरो सम्बन्ध छ हामीहरूको बिचमा भन्ने कुरा चाहिँ जब तपाईँले प्रेम गर्नुहुन्छ, त्यो प्रेमको प्रकटीकरण चाहिँ अनि त्यहाँ तपाईँले विभिन्न तरिकाले त्यहाँ त्यो देखाउनुहुन्छ। अनि खास गरिकन प्रेमले एकअर्कासँग जोड्ने र सहायता गर्ने कुरामा उत्प्रेरणा दिन्छ है। प्रेमले कहिले पनि फुटाउने काम गर्दैन, प्रेमले कहिले पनि बिगार्ने काम गर्दैन, प्रेमले कहिले पनि खराबीको कुराकानी गर्दैन, प्रेमले जहिले पनि जोड्ने कुराहरू गर्छ। त्यस कारणले गर्दाखेरि यो प्रेम भन्ने कुरा चाहिँ हाम्रो निम्ति, सारा मानव जातिको निम्ति र सबै प्राणीको निम्ति पनि एकदमै महत्त्वपूर्ण कुरा हो। जब हामी प्रेमको बारेमा कुराकानी गर्छौँ अनि फेब्रुअरी 14 को सम्झना आउँछ। हिजो भ्यालेन्टाइन डे थियो, जसका बारेमा धेरै किस्साहरू, धेरै कथाहरू, धेरै भनाइहरू छन्। सन्त भ्यालेन्टाइन पनि क्रिस्चियन थिए, अनि जसको प्रेमको प्रेरणाको स्रोत चाहिँ हाम्रा परमप्रभु परमेश्वर र बाइबल, यी दुवै कुरा नै सन्त भ्यालेन्टाइनका प्रेमका स्रोतहरू थिए। अनि केही स्रोतका अनुसार चाहिँ सन्त भ्यालेन्टाइन रोमका बिशप थिए, एउटा प्रभुका दास थिए र उनले प्रेम गर्ने जोडीहरूलाई सुटुक्क लुकेर विवाह गरिदिएका थिए अथवा उनीहरूलाई प्रेम गर्ने कुराहरूमा उत्साह दिएका थिए। उनी प्रेमको पक्षमा थिए, प्रेमको पक्षमा लड्थे, प्रेमको पक्षमा बहस गर्थे। प्रेमको सन्दर्भमा है उनको मनमा धेरै असल कुराहरू, राम्रा कुराहरू थिए। तर तत्कालीन रोमी शासकहरू प्रेमको विरुद्धमा थिए, विपक्षमा थिए। अनि विशेष गरिकन यहाँ हामीले हेऱ्यौँ भने रोमी सम्राट जोहरू थिए, अब त्यति बेलाका व्यक्तिहरू थिए, अनि उनीहरू चाहिँ विशेष गरिकन प्रेमको विपक्षमा थिए भन्ने कुराहरू छ। अनि सन्त भ्यालेन्टाइनले अनि त्यहाँ विवाह गरिदिएको कारणले अनि उनले के गरे भन्दाखेरि चाहिँ खास गरिकन प्रेमको पक्ष लिए, प्रेमको पक्षमा भएर अनि उनले आफ्नो ज्यान दिन पनि तयार भए, प्राण दिन पनि तयार भए, अनि उनलाई मारियो र उनी शहीद भए भनेर भन्ने गरिन्छ। उनले गरेको त्यस महान प्रेमको सम्झना आज संसारभरि भ्यालेन्टाइन डेको रूपमा मनाएर गर्ने गरिन्छ। तर अहिलेको प्रेमको सन्दर्भमा कुराकानी गऱ्यो भने अनि सन्त भ्यालेन्टाइनले जुन प्रकारले प्रेमलाई प्रश्रय दिएको कुरा, प्रेमलाई मान्यता दिएको कुरा, प्रेमीहरूलाई ती जोडीहरूलाई विवाह गरिदिएको कुरा छ। तर अहिलेको प्रेमको तपाईँले कुराकानी गर्ने हो भने संसारमा रोमान्टिक प्रेमको मात्रै बढी चर्चा हुने गरेको, भौतिक प्रेम र काम वासनात्मक प्रेमको मात्रै चर्चा हुने गरेको कुरा छ। तर त्यति बेलाको कुरा र बाइबलले बताएको प्रेमको कुरा चाहिँ अलिक फरक छ। र आज म तपाईँहरूको अगाडि विशेष गरिकन परमेश्वरको प्रेम र संसारलाई प्रेम गरिनुका कारणहरू के के हुन् भन्ने सन्दर्भमा केही कुराहरू बोल्न गइरहेको छु र तपाईँहरूले केही कुराहरू यस मबाट सुन्नुहुनेछ। हामी यसको बारेमा यहाँ चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ है। परमेश्वरको प्रेम, यो परमेश्वरको प्रेम के हो?
र संसारलाई परमेश्वरले किन प्रेम गर्नुभयो, प्रेम गर्नुको कारण के हो भन्ने सन्दर्भमा हामी चर्चा गर्नेछौँ। र आजको वचनको शीर्षक पनि यही नै रहेको छ, परमेश्वरको प्रेम र संसारलाई प्रेम गरिनुका कारणहरू। परमेश्वरको प्रेम त्यो हो जहाँ कुनै स्वार्थ छैन। परमेश्वरको प्रेम भन्ने कुरा जब हामी कुराकानी गर्छौँ, परमेश्वरको प्रेमको बारेमा जब हामी बाइबलमा हेर्छौँ, पढ्छौँ, थुप्रै खण्डहरूमा त्यहाँ परमेश्वरको प्रेमको बारेमा चर्चा गरिएको छ। त्यो प्रेममा स्वार्थ छैन भन्ने कुरा छ, निस्वार्थी प्रेमको बारेमा चर्चा गरिएको छ। अनि उहाँको प्रेम चाहिँ असीम छ, उहाँको प्रेम अनन्त छ र उहाँको प्रेम चाहिँ निस्वार्थ छ भन्ने कुराहरू बाइबलका थुप्रै खण्डहरूले बताएको हामी देख्छौँ। यो कुनै शर्तमा आधारित छैन र सधैँ यो प्रेम स्थिर रहन्छ। तपाईँले पहिलो कोरिन्थी 13 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर हामीलाई विभिन्न वरदानको बारेमा पनि कुराकानी गरिएको छ। 12 अध्यायदेखि तपाईँले वरदानको कुराहरू देख्नुहुन्छ, 13 अध्यायमा आएर पनि त्यहाँ वरदानको बारेमा कुराकानी गरिएको छ। वरदानहरू एक दिन सिज हुन्छन् भनेको छ, भनेको वरदान एक दिन चाहिँ हटेर जान्छन्, बिलाएर जान्छन्, तर यो प्रेम भन्ने कुरा चाहिँ कहिले पनि हटेर जाँदैन भन्ने कुराहरू त्यहाँनिर छ। विशेष तिनवटा कुरा, विश्वास, आशा र प्रेम चाहिँ कहिले पनि हटेर जाँदैनन्, कहिले पनि बन्द हुँदैनन्। यो चाहिँ एकदमै अटल रहने कुराहरू, स्थिर रहने कुराहरू हुन् भनेर त्यहाँ चर्चा गरिएको छ। परमेश्वरको प्रेममा त्यहाँ स्वीकार हुन्छ कि, एक्सेप्टेन्स हुन्छ कि, स्वीकार गर्ने। प्रेममा जहिले पनि स्वीकार हुनु पर्यो, स्वीकार हुन्छ। अनि एकअर्कालाई माया गर्न र सँगसँगै हिँड्नलाई, सँगसँगै रहनलाई प्रेमले प्रोत्साहित गर्छ। अनि यसले खास गरिकन यो प्रेमले सबैलाई समान रूपले अपनाउँछ र कुनै प्रकारको भेदभाव पनि प्रेममा हुँदैन। अनि परमेश्वरको प्रेम एक महान उपहार हो जुन सबैले स्वीकार्न र अनुभव गर्न सक्छन्। अनि परमेश्वरको प्रेम हामीले संसारमा अनुभव गरेको जस्तो अनि प्रेम होइन। अनि यहाँ धेरै यो फरक हामी देख्छौँ। अनि परमेश्वरको प्रेम चाहिँ सांसारिक प्रेम, शारीरिक प्रेमभन्दा धेरै फरक छ भनेर पनि हामीले बुझ्न सक्छौँ। अब म केही कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। यो परमेश्वरको प्रेम के हो भन्ने सम्बन्धमा म विशेष पाँचवटा कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु। पहिलो कुरा हामी हेर्नेछौँ, संसारका लागि परमेश्वरको प्रेम चाहिँ बलिदान हो। यसको मतलब उहाँ सबैका निम्ति मर्नुभयो अथवा उहाँ सबैका निम्ति बलिदान हुनुभयो भन्ने कुरा चाहिँ हो। अब म एकपटक तपाईँहरूलाई यो यूहन्ना 3 अध्यायमा लैजान चाहन्छु। यो 16 पद हामी सबैले धेरै पटक पढ्छौँ अनि हामीलाई कण्ठ पनि छ होला। हामीले सन्डे स्कुलका नानीहरूलाई, चर्च स्कुलका नानीहरूलाई पनि यो कुराहरू सिकाउँछौँ। यहाँ के भनेको छ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले सारा मानव जातिलाई बचाउनका लागि येशू ख्रीष्टलाई, प्रभु येशूलाई यस संसारमा मानवको रूपमा पठाउनु भयो, पुत्रको रूपमा यस संसारमा पठाउनु भयो र उहाँ सबैका लागि सधैँका लागि क्रुसमा बलिदान हुनुभयो भन्ने कुराहरू चाहिँ हामी बाइबलमा देख्न सक्छौँ। तपाईँले हिब्रू 9 अध्यायमा पढ्नुभयो 26 पदमा भने पनि उहाँ सबैका लागि सधैँका लागि मर्नुभयो, बलिदान हुनुभयो, रगत बगाउनु भयो भन्ने कुराहरू छ। यो बलिदानको बारेमा हामी कुरा गर्छौँ नि त, हामीलाई सानो कुरा कसैको लागि गर्नलाई पनि धेरै गाह्रो हुन्छ। हामी धेरै पटक टिट फर ट्याटको कुराकानी गर्छौँ, होइन? तैँले जस्तो गरिस् म पनि त्यस्तै गर्छु। अब हामी के अरे इँटाको बदला के अरे पत्थरको बदला इँटाले जवाफ दिने भन्ने कुराहरू पनि छ संसारमा, होइन? हामी त्यो प्रकारले जवाफ दिन चाहन्छौँ। तर ख्रीष्ट येशूको बलिदानको बारेमा हामी कुराकानी गऱ्यौँ भने त्यहाँ कुनै हामी स्वार्थ पनि देख्दैनौँ, त्यहाँ कुनै शर्त पनि देख्दैनौँ। उहाँले निस्वार्थ प्रेम गर्नुभयो, त्यो बलिदान उहाँले गरेर हामीलाई अनि यस्तो प्रेम प्रकट गर्नुभयो कि हामी यसको शब्दमा बयानै गर्न सक्दैनौँ। मैले एउटा गीत लेखेको थिएँ, यो एउटा मेरो प्रार्थना भन्ने एल्बममा यो गीत छ। त्यहाँ हाम्रो राजु तामाङ भाइले गाउनुभएको थियो यो गीत, अनि यसको सङ्गीत चाहिँ हाम्रो गगन सुब्बाले गर्नुभएको थियो। अनि त्यो गीतमा मैले के भनेको छु, म यहाँ थोरै भन्न चाहन्छु है त।
यसो गर्छु उसो गर्छु भन्दै जीवन बित्छ, यसो गर्छु उसो गर्छु भन्दै जीवन बित्छ, प्रेम गर्नेलाई मात्र प्रेम गर्ने हाम्रो रीत छ, प्रेम गर्नेलाई मात्र प्रेम गर्ने हाम्रो रीत छ। तर ख्रीष्टले अचम्मको प्रेम गरे, तर ख्रीष्टले अचम्मको प्रेम मलाई गरे, मेरा पापको निम्ति उनी आफै क्रुसमा मरे, मेरो पापको निम्ति उनी आफै क्रुसमा मरे। है, प्रेम गर्नेलाई मात्रै प्रेम गर्ने हाम्रो रीत छ, तर ख्रीष्ट येशूले चाहिँ हामीलाई यस्तो प्रेम गर्नुभयो कि हामी पापी छँदै, हामी अधर्मी छँदै, हामी कमजोर छँदै नै अनि उहाँ हाम्रो निम्ति मर्नुभयो। यो कस्तो हो उनको प्रेम, कस्तो बलिदान, यो कस्तो हो उनको प्रेम, कस्तो बलिदान, म जस्तोलाई माया गर्ने उनी कति महान। यो कस्तो हो उनको प्रेम, कस्तो बलिदान, म जस्तोलाई माया गर्ने उनी कति महान। पापमै जन्मे पापमै हुर्के, पर्थ्यो पापमै मर्नु। पापमै जन्मे पापमै हुर्के, पर्थ्यो पापमै मर्नु, मेरा लागि मात्र ख्रीष्टलाई पर्यो तल झर्नु, मेरो निम्ति मात्रै ख्रीष्टलाई पर्यो तल झर्नु। हाम्रो पापको लागि उहाँ यहाँ तल झर्नु पर्यो, संसारमा शरीरमा आउनु पर्यो। ख्रीष्टको भन्दा साँचो माया अरू कुनै छैन, ख्रीष्टको भन्दा साँचो माया अरू कुनै छैन, उनीभन्दा असल मित्र मैले कहीँ पाइनँ। तपाईँले कोही त्यस्तो मित्र पाउनु भएको छ तपाईँको निम्ति बलिदान हुने, तपाईँको निम्ति मर्ने कोही पनि पाउनुहुन्न है। तपाईँले आफ्नै घरमा पनि श्रीमती श्रीमान पनि हामी उसको निम्ति म मर्न तयार छु भन्ने कमै पाउँछौँ हामी है, त्यो पाउन धेरै गाह्रो छ। ख्रीष्टको भन्दा साँचो माया अरू कुनै छैन, उनीभन्दा असल मित्र मैले कहीँ पाइनँ। यस्तो महान प्रेमी ख्रीष्टलाई पाउनु कति राम्रो, यस्तो महान प्रेमी ख्रीष्टलाई पाउनु कति राम्रो, उनले मात्र पापको क्षमा गर्छन् सबै हाम्रो, उनले मात्र पापको क्षमा गर्छन् सबै उनले हाम्रो, हाम्रो पापको क्षमा गर्ने त उहाँ मात्रै हुनुहुन्छ। त्यस कारणले उहाँको बलिदान यति महान छ। यो बलिदानपूर्ण प्रेमको कारणले गर्दाखेरि हैन आज हामीले अनन्त जीवन पाएका छौँ, आज हामीले यो मुक्ति पाएका छौँ, आज हामी परमेश्वरका छोराछोरी कहलिन पाएका छौँ। त्यस कारणले गर्दाखेरि प्रेम चाहिँ संसारका निम्ति ख्रीष्ट येशूको बलिदान हो। उहाँले त्यो बलिदान गर्नु नै तपाईँ र मेरो निम्ति प्रेम प्रकट गर्नु हो, तपाईँ र मलाई धेरै माया गर्नुहुन्छ भन्ने कुराको प्रकटीकरण हो। हामीले यूहन्ना 15 अध्यायको 13 पदमा हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको छैन। है, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको छैन। त्यस कारणले उहाँको प्रेम चाहिँ है, उहाँको प्रेम चाहिँ तपाईँ र मेरो निम्ति बलिदान हो। उहाँले आफैले आफैलाई सेक्रिफाइस गर्नुभयो। तपाईँ र मेरो प्रेम कस्तो छ त? हामीले सानो कुरा नै चुकाउन चाहन्नौँ, सानो कुरा पनि गुमाउन चाहन्नौँ, सानो कुरा पनि कमी हुनु हुँदैन, हामी सेक्रिफाइस गर्न चाहँदैनौँ। तर ख्रीष्ट येशूले तपाईँ र मेरो निम्ति आफैलाई बलिदान गर्नुभयो, सेक्रिफाइस गर्नुभयो है, उहाँ तोडिनुभयो। त्यस कारणले गर्दाखेरि अनि संसारको निम्ति उहाँको प्रेम चाहिँ के हो? बलिदान हो है। उहाँले आफैले आफैलाई दिनुभयो। अब दोस्रो कुरा हामी हेर्छौँ। दोस्रो कुरा, संसारका लागि परमेश्वरको प्रेम विश्वव्यापी छ। भन्नुको मतलब उहाँले सबैलाई माया गर्नुहुन्छ। हामीले माया गर्नेलाई मात्रै माया गर्ने रीत छ। भर्खरै मैले त्यो गीतको पङ्क्तिहरूमा भने माया गर्नेलाई मात्रै माया गर्ने रीत छ। हामी जो हाम्रा आउँछ त्यसकहाँ मात्रै जाने चलन छ, जसले हामीलाई खाना खुवाउँछ त्यसलाई मात्रै खुवाउने चलन छ, जसले हामीलाई उपहार दिन्छ त्यसलाई मात्रै उपहार दिने चलन छ, हो कि होइन? तर हामी यहाँ के देख्छौँ भन्दाखेरि उहाँले सबैलाई माया गर्नुहुन्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कोही पनि नाश भएको चाहनुहुन्न, सबैलाई माया गर्नुहुन्छ। यो सबैका लागि सबै ठाउँमा उपलब्ध हुने कुरा पनि हो परमेश्वरको प्रेम। तपाईँ संसारको जुनसुकै कुनामा जानुहोस्, परमेश्वरको प्रेम तपाईँले त्यहाँ प्राप्त गर्नुहुन्छ। यो समय, जाति, देश वा कुनै तह तबकाका मानिसहरूका लागि मात्र उपलब्ध हुने कुरा होइन। परमेश्वरको आत्मा हराएकाहरूलाई खोज्नको निम्ति एकदम तृषित छ परमेश्वरको आत्मा है। त्यस कारणले लुका 19 मा त्यहाँ हामीले हेऱ्यौँ भने 10 पदमा के 19 को 10 पदमा म हराएकालाई खोज्न र बचाउन आएँ भन्ने कुरा त्यहाँ लेखिएको छ। उहाँ हराएकालाई खोज्न र बचाउन आउनुभएको। त्यस कारणले उहाँको माया, उहाँको प्रेम विश्वव्यापी छ, सबैको निम्ति हो है। हाम्रो त सीमितको लागि मात्रै हुन्छ नि होइन, हाम्रो प्रेम सीमितको लागि हुन्छ। हुन त हामीले विज्ञापनहरू पनि सुन्छौँ होइन, माया बाँड्यो भने बढ्छ भन्ने कुरा होला, अब कस्तो माया बाँड्ने हो थाहा छैन होइन। अब सबै माया त बाँड्यो भने त फेरि यहाँ के के होला, त्यस्तो माया त होइन होला। तर यो अगापे मायाको कुराकानी गरेको हो। अगापेमा होइन, माया नै विभिन्न किसिमको माया हुन्छ नि। अनि तपाईँले ग्रिकमा 4वटा शब्द अनि हिब्रूमा 4वटा शब्द, 8वटा शब्द हुँदो रहेछ प्रेमको लागि। आज हामीसँग समय छैन, अर्को दिन हामीले हेरौँला यसको बारेमा। अनि यो अगापे प्रेमको कुराकानी गरेको हो होइन। उहाँको माया विश्वव्यापी छ, सबैलाई उहाँले माया गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ। अनि सबै मान्छे उहाँ बाँचेको चाहनुहुन्छ, सबै मानिसहरू उहाँ कहाँ आएको चाहनुहुन्छ। यसै कारण पावलले पहिलो तिमोथी 2 अध्यायको 4 पदमा के भन्छन् भने सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। आमेन। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको प्रेम विश्वव्यापी छ। यो सबैको निम्ति हो, सबै मानिसहरूको निम्ति हो है, सबै मानिसहरूको निम्ति, चाहे जुनसुकै जातिकै मानिस, चाहे जुनसुकै संसारको कुनामा बस्ने व्यक्ति किन नहोस्, चाहे जुनसुकै अवस्थाको मानिस किन नहोस्, सबैलाई उहाँले प्रेम गर्नुहुन्छ है। उहाँको प्रेम सबैको निम्ति हो। अब तेस्रो कुरा हामी हेर्नेछौँ, संसारका लागि परमेश्वरको प्रेम मुक्ति हो। उहाँको प्रेम अर्थपूर्ण छ है। उहाँको प्रेममा अर्थ लुकेको छ। उहाँले किन प्रेम गर्नुहुन्छ भन्ने कुराको अर्थ हामी त्यहाँ पाउँछौँ है। तिनीहरूले त्यो जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले म आएँ भन्ने कुरा छ है। उहाँले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भन्ने जुन कुरा छ, तपाईँले यूहन्ना 10:10 पढ्नुभयो भने चोर त चोरु नाश गरौँ भनेर आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर त्यहाँनिर लेखिएको छ। उहाँको प्रेम उद्देश्यपूर्ण छ। उहाँको प्रेम केवल भावनात्मक कुरा होइन। उहाँले संसारलाई यति माया गर्नुहुन्छ कि उहाँले सबैलाई पुनर्स्थापना गर्न चाहनुहुन्छ, उहाँले सबैलाई बचाउन चाहनुहुन्छ, उहाँले सबैलाई उहाँको राज्यमा ल्याउन चाहनुहुन्छ है, उहाँको राज्यमा ल्याउन चाहनुहुन्छ। यसै कारणले गर्दाखेरि यहाँ यूहन्ना 3 अध्यायको 17 पदमा यसरी लेखिएको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हालेलुया। दोषी ठहराउने के म धेरै मान्छेहरूलाई देख्छु यहाँ है, काठमाडौँमा आएको देख्छु, धेरै मान्छेहरू हाम्रो कार्यक्रमहरूमा आएको देख्छु, बाहिरबाट विदेशबाट आएको देख्छु, अनि धेरै कम्प्लेन गरेको कुरा देख्छु कि यस्तो नभएको, उस्तो नभएको, यस्तो नगर्ने, समयमा सुरु नहुने, कस्तो फोहोर बाटो, कस्तो दुनियाँ कुरा कम्प्लेन गर्छ। खासमा उहाँहरू कम्प्लेन गर्न आएको हो जस्तो मलाई लाग्दैन, मिसनको लागि आएको, मिनिस्ट्रीको लागि आएको, प्रभुको कामको लागि आएको। हामी धेरै पटक चाहिँ प्रभुको काम गर्न गएका मानिसहरू त्यो कम्प्लेन गरेरै समय बिताइरहेका हुन्छौँ। तर उहाँले धेरै कम्प्लेन गर्न सक्नुहुन्थ्यो। स्वर्ग कस्तो छ, यो संसार कस्तो छ है, त्यहाँको सुविधा यहाँको सुविधा तुलनै हुन सक्दैन। परमेश्वर बस्ने ठाउँ र मानिस बस्ने ठाउँ त त्यो तुलनै हुन सक्दैन। परमेश्वर त्यो स्वर्गको त्यो वैरभाव छोडेर, त्यो सबै सम्पन्नता, सबै कुराहरू, सबै सुविधाहरू छोडेर यहाँ संसारमा मानिस बनेर आउनुभयो। उहाँको निम्ति लुकाउने ठाउँ, टाउको लुकाउने ठाउँ पनि थिएन। उहाँको आमाले है त्यो सुत्केरी हुँदाखेरि चाहिँ ठाउँ नपाएर त्यहाँ डोरमा त्यहाँ जन्म दिएको भन्ने कुरा, त्यहाँ सुताएको भन्ने कुराहरू छ। कम्प्लेन गऱ्यो भने त कति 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 पाप, कति पाप, मान्छेले गरेको गल्ती कमजोरी कति थियो, उहाँले कम्प्लेनै गर्नु भएन। दोषी ठहराउन आउनुभएकै होइन, उहाँ बचाउन आउनुभएको है, बचाउन। अनि हामी धेरै पटक हामी खालि दोष देखाउने काम मात्रै गरिरहेका हुन्छौँ। प्रेममा कहिले पनि दोष देखाउने कामहरू हुँदैन। तैँले यसो गरिस्, यसो गरिस्, यसो गरिस्, यसो गरिस्, यसो गरिस्, खालि कम्प्लेनको कुराहरू, दोष देखाउने कुरा। प्रेममा दोषको कुरा हुँदैन। प्रेममा चाहिँ त्यहाँ एक्सेप्टेन्स हुन्छ, त्यहाँ स्वीकार गर्ने कुराहरू। प्रेममा के हुन्छ भन्दा क्षमा गर्ने कुराहरू हुन्छ। प्रेममा है, ती गल्ती कमजोरीहरू पनि माफ गरिदिने कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ संसारमा अनि हामीलाई दोषी ठहराउनको निम्ति उहाँ आउनुभएको होइन, तर संसार उहाँद्वारा बचोस् भनेर परमेश्वरले पठाउनु भयो र उहाँ आउनुको उद्देश्य पनि त्यही हो। त्यस कारणले संसारका लागि अनि परमेश्वरको प्रेम के हो? मुक्ति हो। त्यो मुक्ति प्राप्त गर्नु हो कि मुक्ति हामीले उहाँद्वारा प्राप्त गर्छौँ। अब चौथो कुरा हामी हेर्नेछौँ, अनि संसारका लागि परमेश्वरको प्रेम बिना शर्तको छ। अनि उहाँको प्रेम पाउन कुनै मूल्य चुकाउनु पर्दैन, पैसा तिर्नु पर्दैन। किन्नु पर्ने भएको भए त कस्तो हुन्थ्यो होला? अहिले तपाईँले विभिन्न कुरा किन्नुहुन्छ नि, चिप्सहरू किन्नुहुन्छ नि विभिन्न, होइन? तपाईँले एप्सहरू किन्नुहुन्छ, विभिन्न किन्नुपर्ने हुन्छ कति। अब यहाँ धेरै त त्यो ट्रायलको निम्ति फ्रीमा दिइरहेको छ। अनि हामीले मोबाइलहरू चलाइरहेछौँ, के के कुराहरू चलाइरहेछौँ, कम्प्युटर चलाइरहेछौँ, त्यो धेरै कुराहरू त्यो प्रोग्रामहरू किन्नुपर्छ हामीले। ट्रायलमा केही समय दिन्छ तर हामीले किन्नुपर्छ। तर परमेश्वरको प्रेम चाहिँ किन्नु पर्दैन है। उहाँले चाहिँ यो बिना सित्तैमा यो एउटा उपहारको रूपमा हामीलाई दिनुभएको छ। उहाँको प्रेम अगाप्पे प्रेम हो। यसको अर्थ यसमा कुनै शर्त छैन। हामीले के गरेको वा भएको कारणले प्रेम गर्नुभएको होइन है। हामी धेरै बाइबल पढेको कारणले, धेरै धर्मी भएको कारणले, धेरै उपवास बसेको कारणले, धेरै यो दान दिएको कारणले, धेरै दशांश भेटी दिएको कारणले उहाँले प्रेम गर्नुभएको होइन। होइन, बिना शर्त प्रेम गर्नुभएको। हामी पापी छँदै, अधर्मी छँदै, कमजोर छँदै, हामी निरीह छँदै, हामीले बाटो बिराइरहेको अवस्थामा, हामी पापको दलदलमा डुबिरहेको बेलामा नै उहाँले हामीलाई प्रेम गर्नुभएको। रोमी 5:8 त्यही कुरा भनेको छ त, होइन? रोमी 5:8 के भन्छ भन्दाखेरि हामी पापी छँदै अनि उहाँले हामीलाई प्रेम गर्नुभएको हो भन्ने कुरा त्यहाँ बताइएको छ। अनि उहाँको प्रेम हाम्रो कुनै काम वा क्रियामा आधारित छैन, तर उहाँको अनुग्रहको कारणले हामीले यो प्राप्त गरेका छौँ है। उहाँको अनुग्रहको कारणले उहाँले हामीलाई सित्तैमा यो कुरा दिनुभएको हो। यस कारणले हामीले यो एफिसी 2 अध्यायको 8 पदमा हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, म पढ्न चाहन्छु। एफिसी 2 अध्यायको 8 पदले यसरी भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हामी आफैबाट होइन, यो परमेश्वरको अनुग्रहको कारणले, हाम्रो विश्वास र उहाँको अनुग्रहको कारणले हामीले प्राप्त गरेका हौँ। यो परमेश्वरले तपाईँ र मलाई एउटा उपहारको रूपमा, एउटा वरदानको रूपमा दिनुभएको हो। अनि 9 पदले के भन्छ? कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। तपाईँले कर्म गरेर, पैसा तिरेर, मूल्य तिरेर, मूल्य चुकाएर पाएको भए, है मैले यति वर्ष कमाएको, यति वर्ष दुःख गरेको भनेर तपाईँहरू मैले गर्व गर्ने होला। हामीले भन्छौँ नि त, मैले तँलाई पाल्नलाई, तँलाई पढाउनलाई यति दुःख गरेको छु भनेर हामीले कतिजना बाबाआमाले भनेको कुरा पनि हामी सुन्छौँ नि त। कति बाबाआमाले मैले यत्रो सम्पत्ति जोडेको छु, तेरो लागि मैले दुःख गरेको भन्छौँ नि। अनि त्यो मूल्य चुकाएको कारणले त्यहाँ बेला बेला आइ निस्किन्छ क्या, त्यो खुसी भए बेला, माया भए बेला निस्किन्न कहिले पनि, जब जब रिस उठ्छ निस्किन्छ। यो मैले तँलाई पढाएको, यो मैले तँलाई हुर्काएको, मैले तँलाई घर बनाइदिएको, मैले, त्यो आउँछ क्या त्यहाँ। तर परमेश्वरको प्रेममा त्यो कुरा आउँदैन है। यो परमेश्वरको अनुग्रहको कारणले हामीले यो प्राप्त गरेको छौँ। उहाँले सित्तैमा तपाईँ र मलाई यो कुरा दिनुभएको छ। अनि परमेश्वरले तपाईँ र मलाई यो सित्तैमा यो कुरा दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले यसको निम्ति कुनै मूल्य चुकाउनु पर्दैन। अब पाँचौँ कुरा हामी हेर्नेछौँ, संसारका लागि परमेश्वरको प्रेम रूपान्तरणमुखी छ अथवा यसले परिवर्तन गर्ने काम गर्छ। उहाँको प्रेममा परिवर्तन गर्ने शक्ति छ। परमेश्वरको प्रेममा परिवर्तन गर्ने शक्ति छ। तपाईँले देख्नु भएको छ नि, प्रेमको कारणले हामीले कति मान्छेहरू परिवर्तन भएको हामी देखिरहेका छौँ है। कस्ता कस्ता मानिसहरू पनि परिवर्तन भएको, कस्ता कस्ता मानिसहरूले पनि घुँडा टेकेको, कस्ता कस्ता मानिसहरू पनि त्यो खराब बाटोबाट राम्रो बाटोमा मार्गमा हिँडेको हामी देख्छौँ। अनि यसको निम्ति हामी पढ्नेछौँ पहिलो यूहन्ना 4 अध्यायको हामी 9 देखि 11 सम्म हामी पढ्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि उहाँद्वारा हामी जिउन सकौँ।
प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनुभयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ। हालेलुया। है, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको, हामीले प्रेम गरेको होइन, हामीले प्रेम गरेको होइन, उहाँले हामीलाई प्रेम गर्नुभएको हो। उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले अनि हामीले पनि अरूलाई प्रेम गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुराहरू छ। आपसमा प्रेम गर भन्ने कुराहरू बाइबलका थुप्रै खण्डहरूमा छ। तपाईँले यूहन्ना 13 अध्यायको त्यहाँ 34-35 पदमा पनि म तिमीहरूलाई नयाँ आज्ञा दिन्छु, तिमीहरू एकअर्कालाई प्रेम गर भन्ने कुराहरू छ। अनि मैले जसरी तिमीहरूलाई प्रेम गरेँ त्यसरी एकअर्कालाई प्रेम गर। जब तिमीहरूले मलाई प्रेम गर्छौ अनि तिमीहरू मेरा चेला हो भन्ने कुराहरू संसारले थाहा पाउनेछ भनेर पनि अनि त्यहाँ यूहन्ना 13 अध्यायको 34 र 35 पदमा लेखिएको छ। है, परमेश्वरले तपाईँ र मलाई खास गरिकन परिवर्तन गर्न चाहनुहुन्छ, परिवर्तन गर्न चाहनुहुन्छ, रूपान्तरण गर्न चाहनुहुन्छ। उहाँको प्रेम, जब यो प्रेमको बारेमा जब हामी कुराकानी गर्छौँ, त्यो प्रेम चाहिँ तपाईँ र मलाई बचाउने मात्रै प्रेम होइन है, तपाईँ र मलाई क्षमा गर्ने प्रेम मात्रै होइन, अनि तपाईँ र मलाई रूपान्तरण गर्ने प्रेम पनि हो। परमेश्वरको प्रेमले बचाउने मात्र होइन, यसले मानिसको हृदय र जीवन परिवर्तन गर्ने काम गर्छ। उहाँले हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ। उहाँको प्रेमले हामीलाई अरूका लागि यो एउटा बाँच्ने अनि आधार पनि दिएको छ। है, हामी आफ्नो निम्ति मात्र होइन, अरूको निम्ति पनि बाँच्नुपर्छ भन्ने कुरा पनि यो परमेश्वरको प्रेमले हामीलाई त्यो सिकाएको छ, त्यो कुरा प्रकट गरेको छ। म तपाईँहरूलाई एकपटक दोस्रो कोरिन्थी 5 अध्यायमा लैजान चाहन्छु। दोस्रो कोरिन्थी 5 अध्यायको हामी 14 र 15 पद हामी पढ्नेछौँ। यसरी लेखिएको छ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। यहाँ पावलले के भन्दैछन् त भन्दाखेरि चाहिँ ख्रीष्टको प्रेमले हामीलाई कर्म पार्छ, किनभने उहाँले हामीलाई प्रेम गर्नुभयो, हामीले पनि अरूलाई प्रेम गर्नुपर्छ। है, उहाँले हामीलाई क्षमा गर्नुभयो, हामीले अरूलाई पनि क्षमा गर्नुपर्छ। त्यो कर्म पार्ने कुरा गर्दैछन्। अनि उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन्, प्रभुको निम्ति बाँचुन्, प्रभुको सेवाको निम्ति, प्रभुको कामको निम्ति, प्रभुको मिसनको निम्ति बाँचुन्। त्यसको निम्ति हामी बाँच्नुपर्छ जो तिनीहरूका खातिर मर्नुभयो अनि फेरि जीवित पारी उठाइनुभयो भन्ने कुराहरू छ। अनि परमेश्वरको प्रेमको बारेमा जब हामी कुराकानी गर्छौँ, अनि यो परमेश्वरको प्रेममा त्यो परिवर्तन गर्ने शक्ति छ, रूपान्तरण गर्ने शक्ति छ। अनि हामीलाई साँच्चै नै सहायता, हामीलाई उहाँको त्यो प्रेमले हामीलाई त्यो प्रकारको सहायता गर्ने मन, परिवर्तन गर्ने मन, अरूलाई रूपान्तरण गर्ने मन पनि दिन्छ। अनि परमेश्वरको प्रेम अतुलनीय छ। उहाँको प्रेमभन्दा ठुलो अरू कुनै कुरा छैन। अनि उहाँको प्रेम व्यक्तिगत कुरा हो। अनि उहाँले विश्वका सबै मानिसहरूलाई एकदमै साधारण तरिकाले अनि प्रेम मात्र गर्नुभएको होइन, गहिरो रूपमा व्यक्ति व्यक्तिलाई पनि उहाँले प्रेम गर्नुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेममा परिवर्तन गर्ने शक्ति छ। त्यस कारणले गर्दाखेरि यो प्रेम, परमेश्वरको प्रेम अनि त्यो महान प्रेम जसलाई हामी महान प्रेम भन्छौँ, त्यो प्रेम चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको प्रेमको बारेमा जब हामी कुराकानी गर्छौँ, अनि यो प्रेमले चाहिँ तपाईँ मेरो जीवनमा रूपान्तरण ल्याउने कुराहरू पनि गरेको हामी देख्छौँ। अब यो प्रेम गरिनुको कारण के के रहेछन्, त्यो प्रेम के हो भन्ने बारेमा हामीले अलिकति केही हेऱ्यौँ। अनि यो प्रेम गर्नुका कारणहरू के के रहेछन् भन्ने कुराहरू अब हामी हेर्नेछौँ। अब यो प्रेम गर्नुको कारणमा के रहेछ त भन्दाखेरि पहिलो कुरा चाहिँ परमेश्वर आफै प्रेम हुनुहुन्छ। अनि पहिलो यूहन्ना 4:8 हेऱ्यौँ भने हामी त्यहाँ देख्छौँ। अनि परमेश्वर आफै प्रेम हुनुहुन्छ, त्यस कारणले हामीलाई उहाँले प्रेम गर्नुहुन्छ, किनभने उहाँ आफै प्रेम हुनुहुन्छ। परमेश्वरले प्रेम गर्ने कुरा मात्र होइन, उहाँ को हुनुहुन्छ र उहाँको प्रेमको प्रकृति कस्तो छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा छ। परमेश्वर आफै प्रेम हुनुहुन्छ। अनि त्यो विशाल परमेश्वर, त्यो महान परमेश्वर, सारा सृष्टिका मालिक है, हामीलाई त्यो महान परमेश्वर जो आफै प्रेम हुनुहुन्छ, अनि उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, किनभने उहाँले तपाईँ र मलाई उहाँको नजिकमा राख्न चाहनुहुन्छ, उहाँको सम्बन्धमा राख्न चाहनुहुन्छ। अनि परमेश्वरले, दोस्रो कुरा, परमेश्वरले व्यक्ति र सम्बन्धलाई पनि रुचाउनुहुन्छ। अनि परमेश्वरले संसारलाई यस कारणले माया गर्नुहुन्छ किनभने उहाँले आफ्नो सृष्टिसँग व्यक्तिगत सम्बन्ध राख्न चाहनुहुन्छ है, व्यक्तिगत सम्बन्ध राख्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको निम्ति है तपाईँ र मेरो त्यो तह, तपाईँ र मेरो चाहिँ त्यो स्ट्याटस, फाइनेन्सियल स्ट्याटस अथवा तपाईँको मेरो पढाइको कुराहरू होइन होला उहाँको निम्ति। अनि तपाईँ र म व्यक्ति र तपाईँ र मसँगको सम्बन्धको कुरा चाहिँ परमेश्वरलाई के हो, महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि परमेश्वरले संसारलाई यस कारणले माया गर्नुहुन्छ किनभने उहाँले आफ्नो सृष्टि, आफूले सृष्टि गरिएको व्यक्तिसँग, आफ्नै इमेजमा अथवा स्वरूप र प्रतिरूपमा बनाएको व्यक्तिसँग चाहिँ उहाँ सम्बन्ध राख्न चाहनुहुन्छ। अब तेस्रो कुरो चाहिँ उहाँले मुक्ति दिन र पुनर्स्थापना गर्न चाहनुहुन्छ। परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ किनभने उहाँले मानिसलाई पापबाट छुटकारा दिन अनि त्यो टुटेको सम्बन्धलाई पुनर्स्थापना गर्न चाहनुहुन्छ। त्यस कारणले मानिस टाढा भएको, पापमा हराएको, संसारमा रुमलिएको उहाँ चाहनुहुन्न। उहाँले आफ्नो नजिकमा ल्याउन चाहनुहुन्छ र उसलाई मुक्ति दिन र पुनर्स्थापना गर्न चाहनुहुन्छ। यस कारणले उहाँले प्रेम गर्नुहुन्छ। अनि चौथो कुरो चाहिँ परमेश्वर सबै बाँचेको र मुक्ति पाएको चाहनुहुन्छ। परमेश्वरले सबै बाँचेको र अनि मुक्ति पाएको चाहनुहुन्छ। अनि परमेश्वरले कोही पनि नाश भएको चाहनुहुन्न, सबैले जीवन पाउन् र प्रशस्त मात्रामा पाउन् भनेर उहाँ यस संसारमा आउनुभएको हो। अनि सबैले अवसर पाओस् भन्ने उहाँको इच्छा छ। त्यस कारणले गर्दाखेरि पनि उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। तपाईँ र मैले पाप गरेँ, गल्ती गरेँ, तुरुन्तै तपाईँ र मलाई नाश गर्न पनि सक्नुहुन्थ्यो। उहाँ पर्खनुहुन्छ, कुर्नुहुन्छ, किनभने उहाँले तपाईँ र मलाई बचाउन चाहनुहुन्छ, तपाईँ र म बाँचेको चाहनुहुन्छ, मुक्ति पाएको चाहनुहुन्छ। अनि पाँचौँ र अन्तिम कुरा चाहिँ परमेश्वरले शर्तरहित प्रेम गर्नुहुन्छ। उहाँको प्रेम हाम्रा कार्यहरूमा आधारित छैन। तपाईँले के के काम गर्नुभयो, मैले के के काम गरेँ भन्ने कुरामा आधारित छैन। उहाँको प्रेम त उहाँको अनुग्रहमा आधारित छ, जुन सबै मानिसहरूका लागि बिना मूल्यमा यो कुरा उपलब्ध छ। त्यस कारणले यो परमेश्वरको प्रेमको बारेमा कुराकानी गर्ने हो भने यो प्रेम कस्तो अचम्मको प्रेम छ है। बाइबलको अनुसार प्रेम एउटा महान गुण हो अनि जसले परमेश्वर र मानिस बिचको सम्बन्धलाई परिभाषित गर्ने काम गर्छ। अनि प्रेमको अवधारणा बाइबलको अगापे शब्दबाट आएको हो। अनि यस शब्दले निशर्त, अतुलनीय र अनन्त प्रेमको बारेमा बताउँछ। अनि प्रेम व्यक्ति वा परिस्थितिमा आधारित हुने कुरा होइन है। ठुलो सानो व्यक्ति अनि त्यहाँ भएको उनीहरूको सम्बन्धमा अथवा त्यहाँ भएको परिस्थिति अवस्थामा यो परिवर्तन हुने कुरा होइन। यो परमेश्वरको अनुग्रहको कारण प्राप्त हुने यो आत्मीय कुरा हो। यो परमेश्वरले तपाईँ र मलाई दिने कुरा हो। अनि उहाँले दिनुभएको त्यो प्रेम हामीले एकअर्कालाई दिने अथवा एकअर्कालाई गर्ने कुरा हो। जब हामी प्रेमको बारेमा कुराकानी गर्छौँ, जब हामी एक आपसमा प्रेम गर्छौँ, यसले सम्बन्ध निर्माण गर्ने काम गर्छ है, सम्बन्ध निर्माण गर्ने, बनाउने काम गर्छ। यसले समझदारी र सहकार्य गर्ने कुरामा पनि हामीलाई प्रेरित गर्छ। अनि प्रेमले शान्ति र आनन्द ल्याउँछ। अनि प्रेमले तनाव र द्वन्द्वको समाधान गर्न र एक आपसमा शान्तिपूर्ण तरिकाले जिउन पनि मद्दत गर्छ। अनि प्रेमले हाम्रो व्यक्तिगत सम्बन्ध परमेश्वर र मानिसको बिचमा ठिक र राम्रो बनाउन सहायता गर्छ, जसका कारण हाम्रो आत्मिक वृद्धि पनि हुन्छ। त्यस कारणले यो प्रेम भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। अनि हामीले धेरै पटक प्रेमलाई अनि एउटा हल्का रूपमा लिएको, प्रेमलाई ठट्टाको रूपमा हेरेको, एकदमै त्यसलाई चाहिँ हामीले प्रेम के हो भन्ने कुरा खासै नबुझेको कुराहरू पनि हामी देख्छौँ। अनि यो प्रेम, परमेश्वरको प्रेम चाहिँ कहिल्यै नटुङ्गिने प्रेम हो। आमेन। कहिल्यै नटुङ्गिने प्रेम। अब यो रोमान्टिक प्रेमका कुराहरू होलान्, अब होइन, यो अब सांसारिक प्रेमको कुराहरू, काम वासनात्मक प्रेमका बारेमा कुराकानीहरू होलान्।
अनि हामीले यो भ्यालेन्टाइन डे मनाउँछौँ, त्यही प्रकारका कुराहरू होला, विचारहरू होला, तर पनि हामीले ख्रिस्टीय दृष्टिकोणले हेर्नु पर्यो, बाइबलीय दृष्टिकोणले हेर्नु पर्यो। परमेश्वरले तपाईँ र मलाई किन प्रेम गर्नुभयो, तपाईँ र मलाई किन प्रेम गर्न चाहनुहुन्छ, त्यो प्रेम के हो, प्रेम कहाँबाट आउँछ भन्ने कुरा जब हामीले बुझ्छौँ, अनि हामीले एक अर्काको प्रेमको त्यो अर्थ पनि बुझ्छौँ, अनि एकअर्कालाई प्रेम गर्न पनि हामीलाई मन लाग्छ। जब हामीले एकअर्कालाई प्रेम गर्छौँ, माया गर्छौँ, वास्ता गर्छौँ, त्यसको अर्थ के हो भन्ने कुरा पनि त्यो अर्को व्यक्तिले पनि बुझ्न सक्छ। र अन्तमा अनि केही पङ्क्तिहरू भनेर अनि मैले आजको वचन अन्त्य गर्न चाहन्छु। कहिल्यै नटुङ्गिने प्रेम। परमेश्वरको कुरा सुनेका छौ के, वचनले के भन्छ बुझेका छौ के? परमेश्वरको कुरा सुनेका छौ के, वचनले के भन्छ बुझेका छौ के? धर्मशास्त्र बाइबल पढेका छौ के? उहाँ को हुनुहुन्छ चिनेका छौ के? परमेश्वर नै साँचो प्रेम हुनुहुन्छ। परमेश्वर नै साँचो प्रेम हुनुहुन्छ। संसारलाई उहाँले माया गर्नुहुन्छ। परमेश्वर नै साँचो प्रेम गर्नुहुन्छ, संसारलाई उहाँले माया गर्नुहुन्छ। परमेश्वर हाम्रो प्रेम हुनुहुन्छ। परमेश्वर हाम्रो प्रेम हुनुहुन्छ, कहिल्यै नटुङ्गिने प्रेम गर्नुहुन्छ। जो कोही यही प्रेममा रहन्छ, जो कोही यही प्रेममा रहन्छ त्यो नै परमेश्वरमा रहन्छ। जो कोही यही प्रेममा रहन्छ त्यो नै परमेश्वरमा रहन्छ। परमेश्वर उसमा रहनुहुन्छ, परमेश्वर उसमा रहनुहुन्छ, न्यानो माया दिइरहनुहुन्छ, न्यानो माया दिइरहनुहुन्छ। प्रेम यो परमेश्वरबाट आउँछ, प्रेम यो परमेश्वरबाट आउँछ। सिद्ध प्रेमले डरलाई हटाउँछ। प्रेम यो परमेश्वरबाट आउँछ, सिद्ध प्रेमले डरलाई हटाउँछ। प्रेममा कहिले डर नै हुँदैन, प्रेममा कहिल्यै डर नै हुँदैन। डरले प्रेममा सिद्धता ल्याउँदैन। प्रेममा कहिल्यै डर नै हुँदैन, डरले प्रेममा सिद्धता ल्याउँदैन। प्रेम गर्नेले परमेश्वरलाई चिन्छ, प्रेम गर्नेले परमेश्वरलाई चिन्छ। त्यही नै उहाँबाट जन्मेको हुन्छ, त्यही नै उहाँबाट जन्मेको हुन्छ। आमेन। अनि हामीले गर्ने जुन प्रेम छ, चाहे तपाईँले भ्यालेन्टाइन डे मनाउनुहोस्, अरू कुनै डे मनाउनुहोस्, अनि परमेश्वरले तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हामीले जीवन पाओस् भनेर, हामी बाँचोस् भनेर, हामीले मुक्ति पाओस् भनेर, हामीहरूले नयाँ जीवन पाऊँ भनेर, हामीले त्यो उहाँले दिनुहुने त्यो जीवन हामीले प्रशस्त मात्रामा पाउँ भन्ने हेतुले उहाँ आउनुभएको हो। त्यस कारणले यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने किन प्रेम गर्नुहुन्छ है, किन प्रेम गर्नुहुन्छ? अनि तपाईँले प्रेम गर्नुहुन्छ भने त्यो प्रेममा हानि हुने कुरा, नोक्सानी हुने कुरा, बिगार्ने कुरा कहिले पनि हुँदैन। जसरी उहाँले हामीलाई बचाउन चाहनुभयो, हामीलाई परिवर्तन गर्न चाहनुभयो, हामीलाई उहाँसँग नजिक राख्न चाहनुभयो, हामीले कसैलाई अरूलाई प्रेम गर्छौँ भने पनि हाम्रो प्रेम सिद्ध प्रेम हुनु पर्यो। हाम्रो प्रेम अनि शर्तरहितको प्रेम हुनु पर्यो। हाम्रो प्रेम निस्वार्थी प्रेम हुनु पर्यो, जुन प्रेमले अरूलाई बचाउने अनि अरूको जीवनमा शान्ति ल्याउने अनि अरूलाई निर्माण गर्ने कामहरू पनि गर्छ। त्यही प्रेमले हामीले अरूलाई पनि प्रेम गरौँ र हाम्रा हरेक प्रेमहरूबाट परमेश्वरको महिमा गरौँ। आमेन।